साथीहरू सम्पूर्णमा सेवारो नमस्कार, हार्दिक आभार अनि सांस्कृतिक अभिवादन पनि छ। म आदर्श थलङ लिम्बू, एउटा सानो तपाईँहरूको माझमा कोसेली र भिडियो भ्लग भनौँ, यो के भन्ने यसलाई, एउटा मेमोरी भनौँ के भन्ने होइन, यो साथीसँग दाईहरूसँग हिँड्दै जाने एउटा दृश्य कैद यात्रा भनौँ न, यसरी भनेर मैले सम्बोधन गरेँ। लु सेवा र सम्पूर्णलाई फेरि पनि ल भन्दै यहाँ मेरो एकदमै प्रिय दाई पन्थक दाजु हुनुहुन्छ।
सेवारो सबैजनालाई।
ए दाजु कहाँ के हो कसो लु सुनौ सुनौ, घर कता हो?
मेरो घर चाहिँ पुरानो घर चाहिँ तेह्रथुम हो, पछाडि घर पाँच थर हो।
ठुलो बोलौँ न, तेह्रथुम है, पछाडि घर पाँच है।
हजुर हजुर,
है यो थुन्चेको भारी बिसाउँदै भन्ने गीत थाहा छ छैन?
मलाई त्यति थाहा भएन नि।
चिन्डोको बिर्को खोलामा भन्दै नची लुगाउनु नचिने माया के हो र है मुसुक हाँसी बोलन भन्दै नि दाइ, कति वर्ष पुग्नुभयो?
म अहिले 41मा हिँडेँ नि सर।
सन्तोष सर त्यो एकछिन नबजाउँ त, यो बजायो भने फेरि समस्या हुन्छ। कति वर्ष पुग्नुभयो?
हजुर, म अहिले 41मा लाग्दैछु।
41 वर्ष पुग्नुभयो है।
हजुर,
41 वर्षमा कति तिनवटा जति त बिहा गरियो?
तिनवटा त गरेको छैन,
कति त?
एउटै मात्रै हो। हुन चाहिँ अब गर्ने होला सोचेमा चाहिँ हो, तर नगरौँ होला।
एउटै मात्रै हो। गाह्रो है, एउटैले गाह्रो है, एउटैले काम पुऱ्याइसकेको होइन।
हजुर
ल भाउजू सुन्नु हुँदैछ भने रिसाउनुहुन्छ होला फेरि, के के सोध्छ यसले भनेर होइन, यसो मजाक मात्रै हो होइन।
हजुर,
दाइले भाउजूलाई कति प्रेम गर्छन् भनेर त मैले अघि नै भाउजूको यादमा रोइरहेको थिएँ त्यतातिर, स्वाक स्वाक गर्छन् बाबा के भयो भनेको त भाउजूको याद आयो, भाउजूको यादमा यो मेरो आँखाबाट मोतीका दानाहरू बग्दैछन् भन्छन् दाइले होइन। अनि दाइ छोराछोरी कतिजना?
छोराछोरी मेरो दुईजना हो।
दुईजना है। कति कतिमा पढ्छन्, के गर्छन्?
हजुर, एउटा त 3मा पढ्दैछ छोरी, छोराले 12 क्लियर गरेको छ।
बालक क्रिया गर कि बाह्र किलिया गर, किलिया ल अरे 12 किली ल, ठिक छ 12।
अब के गर्नु, हार नभएको जिरुवाले लटपटिन्छ। अनि आज हामी कोटकलाङसम्म जाने यात्रा हिँडेको सर।
अब आज हाम्रो चाहिँ हामी यहाँ विभिन्न ठाउँतिर घुम्छौँ, दाजुभाइको
हजुर, ल ल, हजुर,
भेट भएको छ होइन, रमाइलो गरौँ न। एउटा त्यो पाहाडतिर पहिला धान नाचेको, तरुनीसँग खेली हिँडेको, जिस्की हिँडेको, ख्याली भनेको याद आउँछ कि आउँदैन हौ? कि गरिएन त्यस्तो कुराहरू?
त्यस्तो त गरिएन त सर अहिले त।
त्यस्तो गरिएन है। है यसो हात पारे साग पारे गाइएन?
भइएन नि, गाउने उमेरै आएन, के गर्नु।
गाइएन है। है लिम्बू भाषा आउँछ कि आउँदैन?
लिम्बू भाषा पनि आउँदैन मलाई त, आउँदैन नि।
है याक्थुङ पान आउँदैन हो र? यो त बर्बाद भयो त।
होइन,
अब भनेर फेरि सोध्ने मान्छेले पनि आउँदैन र पो समस्या थियो क्या, फेरि म आउँदैन भनेर चाहिँ आफैले आउँदैन हो। यो यसको लागि धेरै क्षमा चाहन्छु कि म चाहिँ मेरो समय मिलिसकेपछि म एक वर्ष जति पढ्छु पनि भनेर चाहिँ आफ्नो याक्थुङ लिपि होइन, म पढ्ने नै हो। भनौँ न अब एक वर्ष भनिएको छ, अब समय मिलाएर पढ्ने हो, जति लागोस् होइन, सेल्फ स्टडी गर्नुपर्ने गर्दै गरेर अनि फेरि पढ्ने नै हो, स्कुलै जोइन गरेर पढ्ने भन्ने छ मेरो चाहिँ होइन, यो मेरो व्यक्तिगत हो। अनि दाइ जमानामा खुब नक्कले खुब चञ्चले हुनुहुन्थ्यो अरे भन्ने कुरा पनि सुन्दै थिएँ मैले हो।
जमानामा यसो अलिअलि चाहिँ गरियो भनौँ न।
अलिअलि गरियो, अलिअलि प्रेमहरू पनि गरियो, तरुनीहरूसँग यसो नाच्यो
हजुर, अलिअलि हल्का फुल्का चाहिँ।
अलिअलि अलिअलि मात्रै, कस्तो कस्तो सुनाउनु थोरै सेयर गरिदिउँ न, म पनि पैसामा यस्तो थिएँ भनेर। हुन त अहिले पनि के छ त होइन, अहिले पनि हिँड्नु भने त 4-5 वटी त पछि लाग्छ नि।
हजुर, मजाले लागिहाल्छ नि, मजाले।
4-5 जाने त कहाँ, अनि यतिको मान्छेलाई त अनि हेरौँ त यस्तो अलि राम्रोसँगले हेरौँ, लु हेरौँ त नि। आम्मामामामा फेरि यो मोबाइल यस्तो गरेको मेरो हात कामेर नि, धेरै बेर त नसकिने रहेछ त, गाह्रो क्या। अब बसाइ कहाँ छ अरे अहिले ठ्याक्कै?
बसाइ अहिले हाम्रो मलेसियाको कि नेपालको?
नेपालको चाहिँ क्या
नेपालको काठमाडौँमा हो,
बसाइ चाहिँ ठ्याक्कै अहिले कहाँ छ अरे?
काठमाडौँ सात छेउ।
काठमाडौँ सातदो बाटोमा है। के गरिँदैछ सातदो बाटोमा?
त्यो हल्का फल्का बङ्गलो लगाइरहेको छ।
ए हे भनेपछि तपाईँ त फार्म गर्नुहुन्छ है?
हजुर हजुर,
ओहो यो त साह्रै राम्रो कुरो हो, फार्म गर्नुहुन्छ। अनि के छ फार्मको कन्डिसन, अवस्था कस्तो?
अहिले ठिकै छ भनौँ न, राम्रोसँग।
ठिकै छ, व्यापार व्यवसाय चलिरहेको छ होइन, बिक्रीबट्टा भइरहेको छ, मनज्ञ आम्दानी गर्छ कि कस्तो छ हौ
हजुर हजुर ठिकै छ भनौँ न, हल्का फुल्का आम्दानी छ, केटाकेटी पढाउनु ओर्ने खर्चहरू घर खर्च पुरा भइरहेको छ,
है? घर खर्चहरू चलिरहेको छ।
चलिरहेको छ।
अनि यसो त्यो फार्मको फार्म छ भने त यसो फार्मको सुँगुर सुँगुर काटेर खाउँ न कोही बेला हौ, यसो बोलाउनु न भाइलाई पनि।
भन्छ यो दसैँको टाइमतिर बोलाउनु पर्ला। दसैँको।
दसैँ तिहारको टाइममा यसो बोलाउन काटिन्छ नि होइन, झ्याप्प काटेर बजाएर कति 5-10 किलो खाइसकिन्छ?
हजुर हुन्छ हजुर मजाले। 5-10 किलो अलिक सकिँदैन होला, 5 किलो
पोलेर त 5 किलो जति त खाइन्छ होला दाइ। 5-10 किलो।
हुन्छ पोलेर छ नि।
तङ्बा छ कि छैन घरमा? तङ्बा चट्ट बनाएर चाहिँ च्याट्टसँगले तङ्बा बनाउने, मासु झ्यार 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 पोल्ने।
हजुर
कुन आइटमले कसरी बनाउँदा हुन्छ मासु चाहिँ? मासुको थोरै बारेमा कसरी बनाउँदा हुन्छ अरे मासु?
त्यो अब जाली ल्यायो अनि एउटा कोइला लायो, पल्टाउँदै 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 सेकुवा बनाउने।
झर झर होइन, जाली र कोइला लगाएपछि सेकुवा हुन्छ कि कस्तो चाहिँ हौ?
हजुर दर हजुर अनि जालीमा चोट राख्ने, मुनि चुला जस्तो बनाउने, मुनि एउटा कोइला राख्ने,
कोइला राख्ने अनि जलाउँदै
हल्का जलाउँदै कोइलाको रापले पकाउने हो कि मजाले झर झर आगो।
कोइलाको रापले पकाउनु पर्यो, मजाले रातो भइन्जेलसम्म होइन, भन्नु त रातो भइन्जेलसम्म।
हजुर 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 रातो भइन्जेलसम्म पकाउनु पर्छ।
अनि त्यसमा के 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 सिजौमा
सिकाउमा खानु भयो, निगार खानु भयो।
निगार खाए पनि अर्को तङ्बा है।
हजुर तङ्बा पनि। हजुर
नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको, तङ्बाको पानीले फनान हौ, साउनीको नाम के हो भन न,
तुम्बाको अनि नाम के हो भन न।
केवारो आदम ल यो सेलोलाई त हामीले त यता लिम्बूतिर लग्यौँ त अनि आ गर्दै। अनि त्यो खाँदाखेरि त्यत्तिकै खानु मजा आउँदैन होइन, चट्टसँगले तपाईँको तरेमाहरू पनि भयो भने अनि चट्ट बोलाएर।
हजुर हजुर हजुर
अनि दाइ तपाईँको के छ, सालीहरू छैन?
सालीहरू छैन छैन, एक बहिनी मात्रै हो।
सालीहरू भए चाहिँ ठिक छ नि, सालीहरू भए त सालीहरू राखेर चाहिँ नि मेरो त सोल्टिनी दाइकी साली के अरे भाउजूकी शाक्य बहिनी बुढी कन्या बस्यौली मेरी सोल्टिनी भनेर चाहिँ सँगले दिन्थेँ क्या म, यसो छेउमा राखेर चाहिँ होइन, यता तङ्बा सुरुप्पै तानो मासु क्रक्कै टोको, उता सोल्टिनीलाई यस्तो गरेर चाहिँ आँखा छिमिक्क झिम्कायो होइन।
हजुर सालीहरू हुँदा त राम्रो हुने हो। साके बहिनी बुढी कन्या बसौली मेरै सोल्टिनी। हजुर हजुर हजुर
त्यो तरिकाले दिँदाखेरि त सोल्टिनी पनि फिदा, आफू पनि यता तङ्बाले पनि फिदा होइन, सोल्टिनीको महले पनि फिदा होइन।
हजुर हजुर हजुर
तर घरमा चाहिँ भन्नु हुँदैन, मार्छ नि घरमा त्यस्तो भन्नु भने त आमै होइन, भाउजूले फेरि उडाउँछ नि त्यसो भन्नु भने त, यिनीहरूको त चाला ठिक रहेन रहेछ, पारा ठिक रहेन रहेछ भनेर के हो।
अनि हजुर
अनि पहिला पहिलाको भोको मायालुहरूको कति याद आउँछ नि त?
यो मायालुहरूको अहिले त यो टाइममा आउनु छोड्यो, पहिला पहिला आउँथ्यो, अन्त बुढेसकालले छोड्दै गयो।
बुढेसकाले छैन। अहिले पनि यसो फोन सम्पर्कहरू हुँदैन कसैसँग?
मसँग हुँदैन त्यसरी।
हो र?
हजुर
औ तिम्रो त साह्रै माया लाग्छ, साह्रै याद आउँछ भन्ने खालको त्यस्तो केही हुँदैन?
त्यस्तो हुँदैन,
म त बिर्सिनै सक्दिनँ जाने मन भन्ने खालको
मलाई त्यस्तो हुँदैन।
है?
अब बुढेसकालले छोइसक्यो, अब छोराछोरीको बिहे गर्ने उमेरमा कहाँ अब त्यस्तो हेर्नु भएन, गर्नु भएन नि त।
है, कति साह्रो निष्ठुरी लौ भुप्पु मायालु भन्ने खालको हुँदैन?
मायालु हुँदैन त्यसरी।
त्यस्तो हुँदैन। अब त्यसो भने त भुप्पु मायालुको याद आउँदैन, उता त सम्झिन्छ होला नि त अनि।
है
अहिले यति ह्यान्डसम हुनुहुन्छ अनि अहिले यति ह्यान्डसम हुनुहुन्छ हेर्दाखेरि त अनि तपाईँलाई धेरै त भन्दिनँ क्या म, 22-23 वर्षको जतिको लाग्छ नि उमेर। हो त्यति त त्योभन्दा त यसै अलि यता हेरौँ त, दाहिनेपट्टि फर्क्यौँ त, देब्रेपट्टि, उँभो उँधो, आमामामा लु यति गरेर त 24 त कटेको भन्दैन ल, 24 कटेको भन्दैन। अनि कोही कोही बेला यसो भाउजूलाई यसो छक्काइवरी अनि यसो साथीहरूसँग दारू पानी खानु गइन्छ गइँदैन
दारू पानी त अब हल्का फुल्का खानुपर्ने हो नि हाम्रो
है? लिम्बुवानको संस्कृति थाहा छैन, दारू पानी मात्रै थाहा छ, संस्कृति थाहा छैन लिम्बुवानको?
संस्कृति थाहा अलिअलि थाहा छ।
मर्दा के गर्छ, जन्मिँदा के गर्छ, विवाह हुँदा के गर्छ त लु सुनाउ त।
अब जन्मिँदाखेरि नरचरण गर्नु पऱ्यो, मर्दाखेरि अब पूजा गर्नु पऱ्यो, छोरी मान्छेको 3 दिन, छोरा मान्छेको 4 दिन, त्यसै हो जानेको।
है
पहिला पहिला बुढाहरूले भनेको त्यही हो। अब
के को को बोलाउँछन् त त्यहाँनिर यसो जन्ममा, मृत्युमा, विवाहमा को को राख्छ त?
ए आफन्त कुलकुटुम्बहरू भयो, छरछिमेकीहरू।
आफन्त कुल होइन। अनि तपाईँको त्यो तुम्याङहरू भन्छ नि, के के अरे के के भन्छ, अनि तुम्याङहरू के भन्छ अर्को?
हजुर यिनीहरू अर्को त के
ठिकै छ। अनि दाइ सबैभन्दा दुःख गरेको होइन अनुभव कहिलेको छ तपाईँसँग?
दुःख गरेको त अब दुःखै गरेको गरेको छ नि अहिलेसम्म, के गर्ने।
अहिलेसम्म दुःख गरेको गरेछ है।
हजुर,
कोही बेला रुनु मन लाग्दैन?
रुनु मन लाएर भित्रभित्र आफू आफै आफ्नै तरिकाले रोइरहेको छ, बाहिर देख्ने हेर्नु
बाहिर देख्नु परेन है। सबैभन्दा खुसीको क्षण चाहिँ कहिले लाग्छ, कहिले छ अनुभव खुसीको क्षण? यो दिन चाहिँ म साह्रै खुसी भएको थिएँ भन्ने।
त्यस्तो खुसीको क्षण अहिले मलाई थाहा भएन, त्यो आउला जस्तो लाग्दैन।
खुसी आउला जस्तो लाग्दैन है।
हजुर।
है कोही कोही बेला एक्लै हुँदाखेरि होइन, एक्लै यात्रा गर्दाखेरि एक्लै हुँदाखेरि सम्झिँदैन, मनमा त्यस्तो खालको कुराहरू आउँदैन, खेल्दैन कुराहरू। 40 वर्ष पुगिसके एकताल खुसी भएको दिन छैन भन्ने खालको हुँदैन? बाल्यकालमा मात्रै खुसी भएको
बाल्यकालमा चाहिँ दसैँ तिहार आउँदाखेरि अलिक खुसी लाग्थ्यो, टिन खेल्दाखेरि।
है।
अरू त छैन, बच्चा टाइममा रहेछ खुसियाली, खुसी हुने भनेको।
अब अहिले त्यस्तो छैन है। सबै कुरा बच्चा टाइममा खुसी हुने पनि दुःखी हुने पनि बच्चा टाइममा रहेछ होइन।
हजुर।
अब जीवन गाह्रो कि सजिलो हो दाइ?
यहाँ एकदम जिउनु गाह्रो छ।
जिउनु गाह्रो है। औ कोही कोही बेला यसो आफूलाई पनि समय दिनुपर्छ है दाइ। आफ्ना मनभित्र लागेका विभिन्न बोझहरूलाई हल्का गर्नुलाई साथीभाइसँग कुरा गर्नु पऱ्यो होइन, सामाजिक जीवन बाँच्नु पऱ्यो क्या। वल्लो घर पल्लो घर, परतिर जाने ओतिर जाने, यसो घुम्न सुम्न जाने, परिवारलाई पनि समय दिने, त्यो पनि गर्नु पऱ्यो होइन। अनि प्रेम के लाग्छ, के हो?
त मलाई त खासै वास्तै पनि लाग्दैन अहिले अब।
वास्ता लाग्दैन होइन। ल ठिक छ, आफ्नो आफ्नो अनुभव हो होइन।
हजुर।
प्रेमलाई भनेपछि त्यति नजिकबाट निहाल्नु पाइएन। भाउजूलाई चाहिँ कस्तो खालको प्रेम गरिन्छ?
हजुरलाई अब राम्रै तरिकाले भनौँ न अब।
भाउजूलाई होइन संसारको सबैभन्दा धेरै माया गरिन्छ,
अब उसैले त गर्नु पर्यो, अरू कसले गर्ने हो र।
अरू कसले गर्ने होइन। छोराछोरीलाई त गर्ने प्रेम छुट्टै भयो, माया अर्कै भयो, श्रीमतीलाई गर्ने त अर्कै भयो नि त होइन।
हजुर।
अब श्रीमती भनेको त तपाईँसँगै बुढो हुने हो होइन।
हजुर।
अब को माथि जाने को जाने त्यो त अब समयले बताउला होइन, ढिलो चाँडो जसको पनि भइहाल्छ, तर बुढो त सँगै हुनु पऱ्यो होइन।
हजुर।
कति वर्ष भयो अरे विवाह गर्नुभएको?
बिहे गरेको भयो नि 20 वर्ष, 23 वर्ष भयो।
20 वर्ष होइन। 23 वर्षको साथीलाई त माया गर्नु पऱ्यो नि होइन। आफ्नो कलेजोको होइन, आफ्नो मुटुको एउटा टुक्रै मान्नु पऱ्यो नि होइन।
हजुर हजुर।
त्यो भनिदिनु त। भाउजूको नाम के अरे?
भाउजूको नाम विमला।
विमला। विमला म धेरै माया गर्छु तिमीलाई भनेर सुनाइदिनु भाउजूलाई। ल ल भनिदिनु।
हजुर। अब धेरै माया गरेको छु। अहिले फोन गर्छन् फेरि,
त्यसो भन्नु रुन्छन् होला यो भिडियो हेर्दा भाउजू
कहाँ अस्ति किन त्यस्तो लाग्यो भनेर फर्काउँदै थियो।
है। है त्यसो त त्यसो नभन्नु न भाउजू, त्यसो नभन्नु। भोलि पर्सि तपाईँले दाजु 60 पुग्दाखेरि यो भिडियो हेर्नुपर्छ होइन। तपाईँ पनि कति वर्ष पुग्नुभयो अहिले भाउजू?
हामी लगभग सँगसँगै जस्तो 39।
सँगसँगै होइन। तपाईँ पनि त्यही 59 56 59 पुग्दाखेरि, दाइ 60 पुग्दाखेरि चाहिँ त्यो भिडियो हेर्दाखेरि रमाइलो लाग्छ है तपाईँलाई, दाइले यति माया गर्दो रहेछ मलाई हेरौँ भन्ने खालको हुन्छ। नरिसाउनु ल मेरो भाउजू। लु म धेरै क्षमा पनि मागेँ दाइलाई, यसरी पक्रिहालेँ क्या मैले, लु दाइ यता आउनु भनेर चाहिँ दाजुभाइको कुरा पनि भयो। यो चाहिँ एउटा अविस्मरणीय क्षण हुन्छ, एउटा रेकर्ड पनि राख्नुपर्छ क्या दाजुभाइ यसरी भेटेको होइन। अनि लु एउटा गीत गाउन त मिठो। माया तिम्रै खोजीमा तस्बिरै राख्छु लु त लु त
तस्बिरै राख्छु गोजीमा, तस्बिरै राख्छु गोजीमा।
राख्छु गोजीमा। अरूको होइन भाउजूकै राख्छ होला नि, मैले चाहिँ अब भाउजू अब के भन्ने र, दाइले धेरै मिस गर्नुहुन्छ होइन।
हजुर।
अनि भाइ बहिनीहरूलाई पनि भनौँ न, भतिज भतिजनीहरूलाई पनि बाबाले दुःख गरिरहनु भएको छ, दुःखको गरेको आफ्नो आफूहरूकै लागि हो, यो कुरालाई बुझ्नुपर्छ होइन।
हजुर।
आफ्नो जिम्मेवारीमा ध्यान दिनुहोस् भन्दै धेरै खुसी लाग्यो विजय दाजु, धेरैभन्दा धेरै खुसी लाग्यो।
हजुर।
यसरी नै दाजुभाइ गफ गर्दै गर्नुपर्छ ल, गफ गर्दै गर्ने, यसरी नै कुरा गर्दै गर्ने भन्दै लु सेवारो नमस्कार, फेरि भेटौँ है त।
हस् हस् हजुर। सेवा नमस्कार सबैजनालाई। हस्।